नमस्कार दर्शकवृन्द, म विकास तिमसिना र हजुरहरू हेर्नुहुँदैछ हाम्रो वैकुण्ठपुर। म यति बेला भक्तिनगर पुलिस थानामा उपस्थित छु र हजुरहरूलाई ज्ञात भएकै कुरा हो, विगत 7 नोभेम्बरको राति सिलगढीको लोवर भानुनगर क्षेत्रमा एउटा घरको भाडाको रुमभित्र एकजना 26 वर्षीय युवतीको मृत अवस्थामा शव फेला परेको घटना हजुरलाई थाहा भइसकेकै कुरा हो र उक्त युवती बाग्राकोट ग्राम पञ्चायतको टोट गाउँकी 26 वर्षीय पुष्प छेत्री भनेर पनि परिचय खुलिसकेको अवस्था छ भने पुलिस र परिवार पक्षबाट थाहा लागे अनुसार, विशेष स्रोतबाट थाहा लागे अनुसार उक्त युवतीको घाँटी रेटिएर हत्या भएको भन्ने आशंका परिवार पक्षले गरिरहेको छ। उनको भाडाको रुमभित्र उनको बेडमाथि आफ्नो मृत शरीर, उक्त युवतीको मृत शरीर पाइएको भनेर परिवार पक्षले बताइसकेका छन् भने विगतमा परिवार पक्षको तर्फबाट पनि थानामा एफआईआर दर्ता भइसकेको अवस्था छ भने आज फेरि भक्तिनगर पुलिस थानामा डुवर्सका कतिपय सङ्घ संस्थाहरू जस्तै आदिवासी गोर्खा संयुक्त समिति अनि टोटगाउँ वेलफेयर एसोसिएसन लगायत अन्यान्य नारी सङ्गठनहरू लगायत विभिन्न क्षेत्रका विभिन्न संस्था सङ्गठनहरूद्वारा भक्तिनगर पुलिस थानामा आइसीलाई ज्ञापन पत्र बुझाउने पनि यहाँ आज यहाँ काम भइरहेको अवस्था छ र मेरो पछाडिपट्टि हजुरले देखिरहनु भएको छ यहाँको स्थितिहरू कस्तो प्रकारको छ र यहाँ विभिन्न ठाउँबाट मानिसहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, विभिन्न व्यक्ति विशेषहरू उपस्थित भई थानामा यहाँ एफआईआर दिने, ज्ञापन पत्र बुझाउने काम भइरहेको छ।
हामी यहाँ
र यसरी नै टोट गाउँबाट पुष्प छेत्री, जो युवती, मृत युवती थिइन्, पुष्प छेत्रीको गाउँबाट पनि गाउँवासीहरू, परिवार पक्षका मानिसहरू पनि उपस्थित रहेका छन् र हामी उनीहरूसँग पनि कुराकानी गर्नेछौँ। नमस्कार, हजुरको नाम, कहाँबाट हुनुहुन्छ?
नमस्कार, म विकास पोखरेल टोटगाउँबाट।
यो घटना भयो है, आज भक्तिनगर थानामा हजुरहरू ज्ञापन दिन आउनुभएको भन्ने खबर छ, के कसो छ जानकारी गराइदिनुहोस्।
हजुर, यो आज हामी यस कारणले आएका हौँ कि नानीको जुन पाउनुपर्ने न्याय अहिलेसम्म कुनै ठोस न्यायहरू पाउन सकिएको छैन, हैन। यो चाहिँ किन, कसको के कारणले ढिलापन भएको हो र अनि नानीले जुन पाउनुपर्ने न्याय पाएको छैन र बेसिकली हामी नानीकै न्यायको लागि अहिले हामी यहाँनिर आएको हो।
अच्छा, तपाईँ टोट गाउँबाट हुनुहुन्छ।
हजुर, म टोटगाउँ गोर्खा सोसल वेलफेयर सोसाइटीबाट सचिव हो।
कहिलेदेखि पुष्पा छेत्रीजी कहिलेदेखि चाहिँ यहाँ सिलगढीमा हुनुहुन्छ?
पुष्पा छेत्री त विगत 2-3 वर्ष अगाडिदेखि नै यहाँ विभिन्न प्रकारको कामहरू गर्दै हिँड्नुहुन्थ्यो, होइन। कहिले अब ब्युटी पार्लर, कहिले अब मार्केटमा, कहिले अब कहाँ गर्दै उनको एउटा एकदमै गरिब परिवार छ। गरिब परिवार, आमा बाबाहरू पनि बुढा हुनुहुन्छ, बुढाबुढी हुनुहुन्छ र उहाँले अब आफ्नो मेहनतले चाहिँ आफ्नो घर बार, आफ्नो भाइ बहिनी यहाँ काम गरेको पैसाले आफ्नो घर जीविकाहरू चलाउने कामहरू गर्नुहुन्थ्यो।
अच्छा, यो घटनालाई लिएर टोट गाउँवासीको के अडान छ त?
हाम्रो अडान एउटै छ, दोषीलाई छिटोभन्दा छिटो समाता जाओस्, समातियोस् र जसरी पुष्पा छेत्रीलाई तडपाएर मारिएको छ, जहाँ हामीले सुन्नमा आउँदाखेरि सुन्नै पनि नसकिने खालको जुन सुनेका छौँ, जसरी एउटा युवतीको, अविवाहित युवतीको गला काटेर मार्नु या फिर शरीरभरि दाग लगाएर चक्कु धासेर यो प्रकारले मार्नु, जसरी तडपिएर उसको मृत्यु भएको छ र त्योभन्दा अझै धेरै तडपाएर दोषीलाई समातेर उसलाई पनि या फाँसीमा चढादिया जाओस् या फिर कडाभन्दा कडा सजा होस्। म त हाम्रो त मागै यही छ, दोषीलाई समातेर फाँसीकै सजा होस् भन्न चाहन्छु हामी।
अच्छा, सिलगढीमा बारम्बार यस प्रकारको घटनाहरू अघि आइरहेको छ है। केही समय अघि कालचिनीमा पनि त्यस्तै घटनाहरू अघि आएको थियो, कालचिनीको युवतीको, र अहिले घडी यहाँ बाग्राकोट टोट गाउँको युवतीको घटना अघि आइरहेको छ। यस प्रकारको घटनाहरूबारे के भन्नुहुन्छ?
हजुर, हेर्नुहोस्, दिन प्रतिदिन आज जुन यो घटनाहरू देखिँदैछ, दिन प्रतिदिन मलाई लाग्छ पश्चिम बङ्गालै सुरक्षित छ जस्तो मलाई लाग्दैन अहिले आएर जुन यो घटना देख्दाखेरि। किनभने फल्नु जग्गामा यस्तो भयो अरे, फल्नु जग्गामा यस्तो अरे भन्दा भन्दै इभन हाम्रै गाउँमा पनि आएर आज एउटा चेलीमाथि यस्तो खालको घटना भएको छ। र सिलगढी जस्तो यति विकसित ठाउँ यहाँ त सायद मलाई लाग्छ यो हत्यारा पक्रिन त्यति समय लाग्छ जस्तो त लाग्दैन। प्रशासनले अलिकति चाँडो गरिदिएदेखि त अलि छिटै नै यसको समाधान हुन्थ्यो जस्तो लाग्छ, किनभने यो त विकसित एउटा ठाउँ पनि हो, विकसित एरिया पनि हो। त्यसले गर्दाखेरि म यही भन्न चाहन्छु, अब कसरी यसलाई अब सुरक्षित कसरी राख्नुपर्ने हो यही भन्न चाहन्छु म। आउँदो दिनमा यस्तो घटनाहरू नघटोस् र अहिले जुन नानीहरू दिन प्रतिदिन बढ्दैछन्, हुर्किँदैछन्, पढ्दैछन्। उनीहरूले जुन शिक्षा हासिल गर्छन्, शिक्षा हासिल गरेर कुनै न कुनै काम लिएर यहाँ मात्रै नभएर कुनै न कुनै ठाउँमा जानुपर्ने हुन्छ र त्यो ठाउँमा त्यो नानीहरू सेफ रहोस्, सेफ्टी रहोस् भन्न चाहन्छु।
र दर्शकवृन्द, हामीसँग टोटगाउँका निवासी विकास पोखरेल हामीसँग यति बेला लाइभमा हुनुहुन्थ्यो भने उनको पनि एउटै माग छ, गरेर कडाभन्दा कडा दण्ड दिनुपर्ने, सजाय सुनाइनुपर्ने भन्ने उनले माग गरेका छन् भने म यति बेला भक्तिनगर पुलिस थानाको परिसरमा उपस्थित छु र यहाँ आज टोटगाउँबाट पुष्प छेत्रीको परिवार पक्ष, आफन्तहरू, गाउँलेहरूको पनि धेरै सङ्ख्यामा उपस्थिति रहेको छ भने यहाँ विभिन्न सङ्गठनहरूद्वारा पनि आज यहाँ थानामा ज्ञापन दिने कार्य को निम्ति यहाँ उपस्थिति रहेको छ र भित्रपट्टि ज्ञापन दिनको निम्ति सङ्गठनका अधिक पदाधिकारीहरूको पनि उपस्थिति रहेको छ। भित्र आइसी भक्तिनगरलाई भेट्नको निम्ति परिवार पक्षको तर्फबाट, सङ्गठनहरूको, विभिन्न सङ्गठनहरूको तर्फबाट पनि गएको थाहा लागेको छ यहाँ भने यति बेला म भक्तिनगर थानाबाट प्रत्यक्ष प्रसारणमा यहाँ हजुरहरूलाई यहाँको हरेक खबरहरू दिइरहेको छु। यहाँ हामीसँग अझ पनि अन्य अरू सदस्यहरू पनि उपस्थित रहेका छन् र उनीहरूको पनि एउटै माग रहेको छ, जसले पनि त्यो घटनामा जसको पनि हात रहेको छ ती दोषीलाई कडाभन्दा कडा सजाय दिनुपर्छ, प्रशासनले चाँडोभन्दा चाँडो पक्रेर भन्ने छ। र घटना भएको 48 घन्टा बितिसक्दा पनि अहिलेसम्म पुष्प छेत्रीको घटना विषयमा पुलिस प्रशासनले कसैलाई पनि पक्राउ गर्न नसकेकोमा पनि यहाँ आश्चर्य मान्दै परिवारका सदस्यहरू, गाउँलेहरू, सङ्गठनका पदाधिकारीहरूले पनि आक्रोश व्यक्त गरिरहेको स्थितिहरू बनिरहेको अवस्थाबीच यति बेला भक्तिनगर थानाबाट हामी उपस्थित रहेका छौँ।
म चाहिँ नेटिभ सिटिजन सिलगढीको हो, म यहीँको हो। मतलब कि अब पुष्पा जो चाहिँ मतलब कि जसको मर्डर भएको, अब रुट कज चाहिँ यही हो कि गाउँबाट सबैजना आइदिएको यहाँ चाहिँ रिजन चाहिँ यही रहेछ। मेरो त साथी थियो आएको, आज बिहान नै मैले यो न्युज सुने। अब छोरी मान्छे हो, यहाँ आएको थियो काम गरेर आफ्नो फ्यामिलीलाई सपोर्ट गर्नुको लागि एज it is होइन। अब उसको चाहिँ मर्डर भइदिएको रहेछ। स्टिल अब पुलिस प्रशासनले एटोप्सी रिपोर्ट पनि दिएको छैन फ्यामिलीलाई। मर्डरको चाहिँ एक्ज्याक्टली रुट कज के थियो त्यो पनि भन्नुभएको छैन। यो चाहिँ इन्भेस्टिगेसन गर्ने पुलिसको डिपार्टमेन्टको काम हो। अब 7-8 दिन भइसकेको छ, तिनीहरूलाई त क्लियरली अब के इन्भेस्टिगेट गर्नुपर्ने, तिनीहरूलाई योभन्दा ठुलो ठुलो इस्युसहरू भइरहेछ सिलगढीमा। तिनीहरूले त अब फर्दर अब सीसीटिभी क्यामेराको थ्रुमा जो मतलब कि भिक्टिम छ तिनीहरूलाई चाहिँ अब जस्टिस दिलाइरहेछ। अब त्यो आउनु अगाडि, मर्डर हुनु अगाडि अब फोनमा कन्भर्सेसन भयो होला, फोन रेकर्ड देखेर त चाल पाउनु सक्छ। यसमा त कुनै रकेट साइन्स छैन, न फ्यामिलीलाई एटोप्सी रिपोर्ट दिइरहेछ, न अब फोन रेकर्ड चेक गरिरहेछ। फ्यामिलीले चाहिँ यही चाहेको जुन चाहिँ छोरी गइसक्यो फ्यामिलीबाट त्यो वापिस त आउने होइन। अब फ्यामिलीलाई चाहिँ जस्टिस चाहियो, हामी सबैलाई चाहिँ जस्टिस चाहियो, यही हो भन्ने रिजन चाहिँ। हामी यहाँ आउने भेला हुने यहाँ चाहिँ अब भन्नु हामी सिलगढीकै हो म, योभन्दा ठुलो ठुलो इस्युजहरू भइरहेछ। पुलिसमा चाहिँ पुरा मतलब कि भरोसा छ हामीलाई, योभन्दा ठुलो ठुलो इस्युजहरू त भइरहेछ सर। तपाईँहरूले यहाँ फुलबारीको केसहरू त सुन्नुभयो होला, आर्मीको मर्डर गरेर फालिदिएको, त्यो पनि विथिन 7 डेज यो कुराहरू सर्ट आउट भएको। त्यो हामी पनि यही चाहन्छौँ कि अहिले जुन चाहिँ इस्युज छ यो म्याटर चाहिँ छिटोभन्दा छिटो सर्ट आउट होस्। हाम्रो पुष्पा साथीको घरको फ्यामिलीले मतलब कि जे पनि होस्, छोरी त लौटेर आउने होइन, तिनीहरूको फ्यामिलीले चाहिँ जस्टिस चाहिँ पाओस्, यही हो भन्ने, यति नै हो सर।
घटना भएको, यो घटना भएको चाहिँ कति महिना भयो?
यो घटना भएको चाहिँ कति पनि महिना भएको छैन, मैले त आज नै चाल पाएको, बिहान I love Siliguri scroll गर्दाखेरि मैले चाल पाएको। अन्त मैले भाइलाई नै फोन गरेको थिएँ होइन, भाइले मलाई क्लियरली भन्यो। अन्त यो घटना चाहिँ भएको 7-8 दिन मात्रै भएको, 7-8 दिन भएको, पोस्टमर्टम पनि भएको 7 तारिक भएको, 7 तारिकको घटना हो, 7 तारिकको रातिको घटना हो। अन्त त्यो पोस्टमर्टम पनि भयो, पोस्टमर्टम भइसकेर त एटोप्सी रिपोर्ट त दिनुपर्ने नि त, एक्ज्याक्टली रुट कज चाहिँ के थियो त्यो त भन्नुपर्ने, त्यो पनि आएको छैन।
त्यो पनि आएको छैन,
आइसक्यो तर मतलब कि फ्यामिलीलाई चाहिँ सार्वजनिक रूपमा चाहिँ भनेको छैन, त्यो चाहिँ हो कुरा।
सार्वजनिक रूपमा बताएको छैन।
अब कुरा यही हो कि हामी चाहिँ यही चाहन्छौँ जतिभन्दा जति यो कुरा चाहिँ सर्ट आउट होस् होइन, किनकि आए दिन यो कुराहरू भइरहेछ। यस्तो कुराहरू चाहिँ मतलब कि स्टप भएकै नै राम्रो होइन, किनकि हाम्रो दिदी बहिनीहरू आउँछ सिलगढीमा, एउटा जब अपर्च्युनिटिजहरू पाउँछ तिनीहरूले, त्यति त जब त के छ, जनसङ्ख्या बढ्दाखेरि त त्यति भयङ्कर जब त छैन, र पनि एउटा साधन आफ्नो फ्यामिलीलाई सपोर्ट गर्नुको लागि हौ त्यस्तो पाराको त जबको अपर्च्युनिटिजहरू छ सिलगढीमा। त्यही भएर हाम्रो डुवर्सको, हाम्रो गान्तोकको, यता हिल्सको छोरीहरू केटाहरू आउँछ काम गर्दाखेरि, तिनीहरूसित यस्तो पाराको मतलब कि इन्सिडेन्टहरू भयो भने चाहिँ यो एकदमै दुःखद घटनाहरू हो, यो सहनै नसक्ने पाराको कुराहरू हो। एक्ज्याक्टली रुट कज के हो त्यो फ्यामिलीलाई थाहा हुनुपर्ने, हामीलाई थाहा हुनुपर्ने, किनकि त्यो पुष्पा साथी राम्रो थियो, हामीसित एकदमै राम्रो, एकदम बोल्ने, तिनीहरूको गाउँमा जाँदाखेरि गाउँ एकदम डल्लै घुमाउने राम्रो मतलब कि क्यारेक्टरको छोरी थियो। म हमेसा मतलब कि जान्नु चाहन्छु कि एक्ज्याक्टली रुट कज के थियो, त्यही हो भन्ने कुरा चाहिँ sir.
हुन्छ, thank you.
Thank you, thank you. मेरो नाम विकास बढेक, म सालुगढाको निवासी हो, नेटिभ सिटिजन हो सालुगढाको।
कहाँबाट हुनुहुन्छ?
Thank you.
दर्शकवृन्द, यहाँ विभिन्न ठाउँबाट व्यक्ति विशेषहरू उपस्थित रहेका छन् भने यहाँ पुलिस थानाबाट, भक्तिनगर पुलिस थानाबाट ज्ञापन बुझाएर आदिवासी गोर्खा संयुक्त समितिका पदाधिकारीहरू बाहिर निस्किरहेको यो दृश्य हामी हजुरहरूलाई देखाइरहेका छौँ भने हामी उनीहरूसँग पनि यस विषयमा केही कुराहरू गर्नेछौँ।
सर, के भयो सर?
आउँदैछ।
हजुर, ज्ञापन पत्र दिनु भित्र पस्नु भएको थियो नि, के छ अपडेट?
हामी चाहिँ आदिवासी गोर्खा संयुक्त समिति एउटा डुवर्स र तराई व्यापी एउटा सङ्गठन हो, आगोस पनि त्यसलाई भनिन्छ। म त्यसको अध्यक्ष हो, सगन मोक्तान, बाग्राकोट निवासी। जो घटना हुआ है 27 तारिख को, हिंदी वाले भी है, बंगला वाले भी है, 27 तारिख को जो घटना हुआ है वो एक निर्मम हत्या हुआ है। ये पहली बार नहीं हुआ है, इससे पहले भी 4 घटना हो चुका है। उस घटना का परिणाम क्या है? उस घटना का परिणाम अभी तक कुछ नहीं हुआ। उसका परिणाम, एक सशक्त परिणाम, उसका उस अपराध का दंड अभी तक तय नहीं हुआ है। This is the reason जब सभी संगठन को हमें तकलीफ होता है। तो इसीलिए हम लोगों ने यहाँ मेमोरेंडम देने आए थे। इसका क्या हुआ, हम लोगों ने ये घटना का 27 तारीख का घटना को भी हमने उनसे बात किया, इससे पहले का घटना का भी क्या हुआ उससे ये भी बात किया हम लोगों ने। तो हम लोग why only Gorkha, Nepali speaking Gorkha girls are targeted in Siliguri? आज से पहले 90 साल में कुछ नहीं था, वो लड़की क्यों टारगेट होता है, एक जानने को जरूरी है। और सिलीगुड़ी में जब भी कोई भी भाड़ा बनेगा तो उसका वेरिफिकेशन क्यों नहीं होता? ये कानून पक्ष का वो है ना, कमजोर पक्ष है ना। तो हमारी तरफ से यही होगा कि देखो आज क्या हो रहा है, हाँ, सीता का हत्या, सीता का चीरहरण राम ही कर रहा है। कहने का मतलब ये है कि, कहने का मतलब कि हमारी लड़कियों के ऊपर ये क्यों, ये इस प्रकार का घिनौना करतूत क्यों हो रहा है? आज से पहले 4 घटना आप देख लीजिए, क्यों हो रहा है इससे? इस चीज में हमें जानना जरूरी है। हमने इसीलिए हम लोगों ने उनसे बात किया कि इसका ट्रांसपेरेंट निष्पक्ष जांच होना चाहिए। अगर निष्पक्ष जांच नहीं होना चाहिए, ट्रांसपेरेंट नहीं, तो हम लोग सड़क में आएंगे।
आइसिस क्या बोल रहे हैं?
आईसीसी बोल रहा है कि हम लोगों ने अभी सुबह भी हम लोगों ने पीएमआर के लिए गया था, पोस्टमार्टम रिपोर्ट के लिए गया था, अभी नहीं मिला, बुधवार को मिलेगा बोल रहा है कि। अब वहाँ से पीएमआर रिपोर्ट में क्या आएगा ये भी पता नहीं है। अब इसमें रेप हुआ कि हुआ नहीं हुआ है, फांसी क्यों, अरे हमारी लड़की को बकरा है क्या कुछ उसको हलाल करेगा? हाँ, कहीं भी रेट के मार देगा, कहीं भी सस्ता है। मैं इसीलिए कहता हूँ जितने भी पहाड़वासी है, तराईवासी है, डुवर्सवासी है, जब अपनी लड़कियां पढ़ाई करने के भेजता है, स्वनिर्भर के लिए अपनी नौकरी करने के लिए भेजता है, कम से कम एक बार जांच तो कर ले कि किस इलाके में रहता है, अपना माँ बेटे किस तरह से रह रहा है। हमारी पक्ष से भी, हमारी बिरादरी के पक्ष से भी कुछ गलतियां हैं, पुलिस की तरफ से भी कुछ गलतियां हैं, तो इसका वो क्यों नहीं होता, समाधान क्यों नहीं होता? अब ये लड़कियां, बहुत सारे पहाड़ की लड़कियां पढ़ रहा है, रात को 1-1 बजे 2-2 बजे तक घूम रहा है, और सब संप्रदाय की घूम रहा है, ऐसा नहीं कि हमारा ही घूम रहा है, मगर टारगेट हमारा हो रहा है खाली। अब किस हिसाब से वो रात को घूम रहा है, कहाँ पढ़ रहा है, क्या खा रहा है, घर में कौन आ रहा है, कौन जा रहा है, किसके साथ दोस्ती कर रहा है, ये किसका काम है? ये हमारे केटीहरूको, हाम्रो परिवार पक्षको, मातापिताको यो होइन, यो जिम्मेवारी होइन।
सर, यो घटनालाई लिएर तपाईँहरू एउटा सङ्गठन हुनुहुन्छ होइन, अराजनीतिक सङ्गठन, तपाईँहरू मात्र देखा परे नि, अन्य सङ्घ संस्थाहरू यो घटनालाई लिएर अगाडि आएको देखेन नि।
म अरू सङ्गठनले के गर्छ के गर्छ अब म त्यो चाहिँ भन्दिनँ। म चाहिँ मेरो गाउँकोले परेकोले, योभन्दा अगाडि कालचिनीको पनि परेको थियो, त्योभन्दा अगाडि थुप्रोको परेको थियो नि त, यी सिलगढीको पनि पऱ्यो। देख्नुहोस्, जहाँ आदिवासीलाई पर्छ, जहाँ गोर्खालाई पर्छ, आगो चाहिँ डन्ठा लिएर निक्लिन्छ नि, यस्तो डन्ठा लिएर हेर्नुहोस् है, यस्तो डन्ठा लिएर निक्लिन्छ नि हो। अगर मिला, हमें मिला तो घर के अंदर घुस के मारेंगे ये चीज़। अगर उस अपराधी को मिला, सरकार क्या कर रहा है, पुलिस क्या कर रहा है, उससे मतलब हम घुस के मारेंगे, घर के अंदर घुस के मारेंगे, ये जरूर पक्ष रख लेना।
अच्छा, आज ज्ञापन पत्र बुझाउनु भएको छ है, के तपाईँहरूले अल्टिमेटम दिनुभएको छ?
एक हप्ताको अल्टिमेटम, 6 दिन, 6 days, not only the 1 week, 6 डेजको ओपनिङ दिएको छ हामीले, उहाँलाई टाइम दिएको छु। हामी 6 दिन बादमा आएर तपाईँलाई चेकअप गर्छु, तपाईँले के काम गर्यो भनेर। उसले बुधबार भनेको छ, बुधबारमा चाहिँ 3 दिन, 3 दिनको बादमा उसले गएर रिपोर्ट चेक गर्छ। अब रिपोर्टमा पिएमआरमा के आउँछ, किनभने पिएमआर भनेको त खेला, पैसाको खेला हो, सिधा कुरा। अब कसले गर्छ के गर्छ हो। अब यसमा पोलिटिकल इन्फ्लुएन्स छ, पोलिटिकल दबदबाउ छ क्यान्डिडेटमाथि जसले अपराध गर्यो हो, अब त्यो अपराधी पनि भेटेको छैन भनेर भन्दैछ। अब केटीको एउटा दोष के लाउँदैछ, त्यो केटीले एउटा केटा चाहिँ म यो चाहिँ मेरो बुढा हो भनेर परिचय पनि गरायो भनेर पुलिसले भन्दैछ, हामीले भनेको होइन हो, हामीले भनेको होइन, पुष्प छेत्रीको परिवारले भनेको होइन, बाग्राकोटले भनेको होइन, डुवर्सले भनेको होइन, पुलिसले भन्दैछ हो, अन्त खबर कागजले भन्दैछ अरे हो। त्यो चाहिँ मैले पत्याइनँ हो।
यो घटनाको पछाडि प्रेम प्रसङ्गकै सङ्केत हो, त्यही भन्नु खोज्नुभएको?
अब प्रेम प्रसङ्ग के, प्रेम गर्नु चाहिँ नराम्रो हो? प्रेम प्रसङ्ग जसैले गरोस्, पन्जाबीसँग, मुस्लिमसँग, बिहारीसँग, हत्या गर्नु चाहिँ राम्रो हो?
हत्या त हुँदैन नि,
कसैको छोरी, त्यो बिहारीको छोरी हुन्छ, मुसलमानको छोरी, बङ्गालीको छोरी, छोरी त छोरी हो, लड्की त लड्की होइन।
प्रेम गर्नु त पाउँछ नि, हत्या गर्नु किन पाउँदैन?
यो दिन नारीको चाहिँ सम्मान त हुन चाहिए कि नै चाहिए? नारीको सम्मान हुनुपर्छ कि पर्दैन? तर त्यसै गला रेटेर मार्नु त भएन त। के यो दसैँ सकेको त गला रेटेको जस्तो, विजय दसैँ मनाएको जस्तो हाम्रो केटी त्यति साह्रो सस्तो छ? पहाडको नेताहरू, तराईको नेताहरू, सबै राजनीतिक दलहरूले गर्छु हो, यस विषयमा बोल्नुपर्छ। तिमी आरजी करको लागि मोमबत्ती लिएर सडकमा एक एक महिना आन्दोलन गर्छौ भने किन चाहिँ नेपाली चेलीको लागि चाहिँ तिमी आन्दोलन गर्नु सक्दैनौ? किन तिमी नेपाली चेलीको लागि चाहिँ सडकमा आउनु सक्दैनौ? किन मोमबत्ती बाल्दैनौ? किन सडक जाम गर्नु सक्दैनौ? केटी होइन, नेपाली चाहिँ केटी होइन, गोर्खाको युवती केटी होइन। हामी बङ्गालीलाई भए पनि बङ्गालीको लागि पनि लड्छौँ, हामी लडिरहेको छौँ, आदिवासीलाई पर्दैन, तर गोर्खा केटीको लागि चाहिँ चार चारवटा यहाँ घटना भयो, एक दिन पनि मन्त्री के अरे एमएलए र एमपीहरू एक दिन आउँछ, घरमा जान्छ हो, अन्त के दुःख प्रकट गर्छ, त्यहाँदेखि गायब। नेपाली केटीहरू त्यसरी सस्तो
म त्यही प्रश्न गर्न आँटिरहेको थिएँ है, सामाजिक सङ्गठनहरूको दायित्व के ज्ञापन पत्र दिनुसम्म मात्रै सीमित हो त?
होइन नि, सामाजिक सङ्गठनले गर्छ नि।
हामीले देखिरहेका छौँ हजुर सर, हामीले देखिरहेका छौँ।
सामाजिक सङ्गठनले होइन, सामाजिक सङ्गठनको मात्रै त जिम्मेवारी हो यो। केटीहरूको यो यसरी दुःख गर्नु, सडकमा आउनु, विरोध गर्नु अरू सङ्गठनको जिम्मेवारी छैन। सामाजिक सङ्गठन भनेको चाहिँ खालि एनजिओ गर्ने मात्रै, साहित्य सङ्गठनहरू पनि छ, खेलकुद तिनीहरू सामाजिक सङ्गठन हो। जयन्ती मनाउनु मात्रै सामाजिक सङ्गठन हो। खालि कविता र लेखहरू मात्रै लेख्नु पत्रकारको जिम्मा हो। पत्रकारले त झन् सरकारलाई हल्लाउनु सक्नुपर्छ, किन चौथो स्तम्भ तपाईँहरू हो। तर आज नेपाली केटीलाई चौथो यस्तो हुँदाखेरि चाहिँ किन चाहिँ बोल्दैन अरू सङ्गठनको मान्छेहरू? दुनियाँभरको सङ्गठन, मारवाडी युवा सङ्गठन छ, बङ्गाली साहित्य सम्मेलनहरू छ, मुस्लिम लिगहरू छ, एमहरू छ, दुनियाँभरको बीजेपी छ, कङ्ग्रेस छ, टिएम छ, किन बोल्दैन? नेपालीले पर्दा चाहिँ नेपालीको चाहिँ भात खाने, तिमी पैसा लुट्ने, बजार चलाउने, यो कसको जग्गा हो? यो 1632देखि आज हाम्रै दशा यस्तो। 1990 सालसम्म म यहाँ पढ्दासम्म एउटा घटना पनि हुन्थ्यो, रेप पनि हुँदैन थियो। आज किन रेप हुन्छ? किन यो जनमानसहरू बढेको छ यहाँ, यहाँ पपुलेसन बढेको छ। अब त्यो टोटगाउँ भन्ने जग्गा 10 वर्षदेखि बाढ पीडितले परिरहेको छ। हामीले 2022देखि लिएर बाँधको लागि लडिरहेको छौँ। त्यही जसलाई चाहिँ खानु पुगेको छैन, उनीहरूलाई हम्मे परे जमिनहरू बगाएर, घरबारहरू बगाएर कोही बेला त्यो तोपको गोलीहरूले मरिरहेको छ। त्यस्तोलाई फेरि अर्को छोरीलाई पनि त्यो गाउँको, त्यो त अन्याय अत्याचार हो नि त। त्यो त भगवान्ले पनि बुझ्नुपर्ने हो नि त।
सुन्नुहोस् न सर, यो यस्तो घटनाहरूमा परेका जो पीडितहरू छन्, मृतकहरू छन् है, उनीहरू साधारण परिवारबाट नै बिलोङ गरेका हुन्छन् है, किन साधारण परिवारका छोरीचेली नै टार्गेट हुँदैछन्?
साधारण भन्दा नि साधारण
सस्तो
सस्तो
तपाईँ सपोज म एउटाको पीडित भए अरे हो, कति दिन जति कोर्टमा लड्नु सक्छौँ? एउटा मिनिमम वकिलको दाम 5,000 रुपियाँ पर हियरिङ। अब ठुलो वकिल गर्ने 25,000, 50,000, लाख रुपियाँ। अब मनु सिंघवीहरू, राम जेठमलानीहरू जस्तो यहाँको ठुल्ठुलो त बोलाउनु सक्दैन कि एक महिनामा एक सालमा के हियरिङमा कम्प्लिट गर्न सक्दैन? हामी सक्दैनौँ नि त। चियाबारी खेतीपाती गर्ने मान्छे हो हामी, साधारण मान्छे, we cannot afford money.
कसरी सक्छ? गाह्रो पर्छ। पैसै छैन, पैसाले चल्छ नि त,
वकिल र कानुन त पैसाले चल्छ नि त हौ। हामीले हाम्रो अनुहारले, गोर्खाको अनुहारले, बङ्गालीको मुसलमानको अनुहारले चल्दैन। पैसा देखो, पैसा फ्याँको, तमासा देखो।
त्यसो भए गाउँ बस्तीका छोरीचेलीहरू अब सहर नपस्नु त?
न पस्नुपर्छ, अझै पस्नुपर्छ, तर अनुशासन बस्नुपर्छ, अनुशासनमा बस्नुपर्छ, आमा बाउको आज्ञामा बस्नुपर्छ, समाजको परिधिभित्र बस्नुपर्छ, पढ्नुपर्छ। अझै जुडो कराटेहरू अझै सिक, बरु लडाउने शक्तिहरू तिमीले कलाहरू सिक न त। अब त्यो पछौरीको जस्तो समातेर राख्नु त भयो, घरमा त्यो घाग्रा ओढेर राख्नु त भएन नि त। हाम्रो चेलीहरू सिलगढीमा आएर चाहे त्यो ब्युटी पार्लरमा काम गरोस् या एउटा सपमा काम गरोस् या मलमा काम गरोस्, स्वनिर्भर आत्मनिर्भर हुँदैछ नि त। आत्मनिर्भर त गर्नु पऱ्यो, परिवार त पाल्नु पऱ्यो नि त। कसैको घरमा बाउआमा छैन, कसैको कमाउने छैन, कसैको सरकारी नोकरी छैन। अब भन्दै घरमा बसेको पनि खेतीपाती मात्रै गर्नु, खेतीपाती त हाम्रो एउटा पार्ट हो, हामीले आफ्नो जमिन खेती गरेर राम्रो चिज खानुपर्छ भनेर गरेको हो नि त। तर यसरी जब स्वनिर्भर गरेर आउँछ टार्गेट गर्नु त यो चाहिँ न्यायोचित भएन नि त। यहाँको यो सिलगढीको समाजले पनि त जान्नु पर्यो, त्यो समाजभित्र त्यो कुनै पनि कलोनीमा बसोस्, कुनै वार्डमा बसोस्, त्यो वार्डको बसेको मान्छे मातापिताले अभिभावकहरूले पनि त याद गर्नु पऱ्यो, यहाँ बाहिरको एउटा चेली आएको छ, छोरी आएको छ, उनीहरूलाई पनि याद गरौँ भनेर। किन उनीहरूको घरमा पनि त चेली छ नि त हौ। त्यो प्रकृति, त्यो पवित्री किन आउँदैन? त्यो चरित्र किन निर्माण हुँदैन? सिलगढी आज किन चाहिँ यो हुँदैछ, अखडा हुँदैछ, अपराधको अखडा हुँदैछ, ड्रग्स पनि यिनै हुँदैछ, चेलीबेटी पनि यी हुँदैछ।
जस्तै यो घटना, यो केस छ नि, यो केसमा सुस्तपन छायो भने हजुरहरूको सङ्गठन जो है, सङ्गठनले के रूपरेखा तय गर्नेछ?
हामी चाहिँ लडाइँ झगडा गर्ने मान्छे होइन हो, जाइ लाग्ने पनि होइन हो, आइलागेपछि चाहिँ छोड्दैनौँ हामी।
हजुर, हामी त्यता पक्छ।
हामी त्यतापट्टि लेखापढी हाम्रो चल्दैछ। मैले अहिले आइसी साहबलाई पनि भने, म म्याडम आउनु हुँदैछ ममता ब्यानर्जी, हामीले भेट्ने कोसिस गरेको छु मैले एपोइन्टमेन्टको लागि। अब दिन्छ दिँदैन, ठुलो मान्छे हो, त्यहाँ पनि हामी कुरा राख्छौँ, पत्रकारहरूबाट पनि राख्छौँ, हजुर जस्तो चौथो स्तम्भबाट मिडियाबाट पनि हामी कुरा राख्छौँ। लेखापढी गर्नुमा त हामी कलाबाजी छौँ, अस्ताद छौँ, छोड्दैनौँ। प्रेस गर्नु त्यो त हामी मान्छेलाई उठाउने कामहरू, जगाउने कामहरू त गर्दै गर्छौँ नि। तर आज डुवर्सलाई पर्दा चाहिँ पहाड र तराई चाहिँ किन चुप हुन्छ, सिलगढी किन चुप हुन्छ? डुवर्सको छोरी चाहिँ छोरी होइन, घटना त सिलगढीमा भएको हो नि त। हाम्रो चेलीको लागि चाहिँ किन हुँदैन त? आरजेकरको लागि देश साला हस्पिटल बन्द हुन्छ भने त्यो पनि एउटा छोरी थियो, हामी पनि हामीले सम्मान गर्छौँ, छोरीको लागि हामीले पनि गयौँ। तर मेरो चेली आज त्यस्तो हुँदाखेरि चाहिँ तिमी नबोल्ने, त्यो त भएन नि त, एक पक्ष मात्रै भयो नि त। यसैले गर्दाखेरि हेर्नुहोस्, लङभ्यूमा जसरी जनक्रान्ति आयो हो, हाम्रो आत्मसुरक्षा र अस्मिताको रक्षा चाहिँ हुनुपर्छ। त्यो कसरी हुन्छ हामीले आफैले गर्नु सक्नुपर्छ।
एकदम राइट कुरा हो।
दाजु, यस्तो घटनाहरू सिलगढीमा नेपाली युवा युवतीहरू जहाँबाट काम गर्नु आउँछन् है, विभिन्न क्षेत्रबाट, पहाडबाट, तराईबाट, डुवर्सबाट यहाँ काम गर्नु आउँछन् र यो प्रकारको घटनाहरू नेपालीमाथि मात्रै भइरहेको छ। अझै पनि नेपाली युवतीहरू कतिपय कामहरू गरिरहेका छन्, सिलगढीमा बसेर आफ्नो घर धानिरहेका छन्। ती युवतीहरूलाई के सन्देश दिन चाहनुहुन्छ युवा युवतीहरू?
हेर्नुहोस् भाइ बहिनी हो, र विशेष गरी मातापिता र दाजुभाइ, जसको बहिनी हो, कसैको दिदी हो, कसैको छोरीबेटी हो, कसैको छोरीबेटीहरू, नानीहरू पठाउनुहोस्, आत्मनिर्भर गर्नुहोस्।
गर्नु चाहिँ पर्छ।
सिलगढीमा राम्रो राम्रो कलेजहरू छ, राम्रो राम्रो इन्स्टिट्युसन ट्रेनिङ सेन्टर्सहरू छ हो, राम्रो पढाउनुहोस्, तर निगरानी त राख्नुहोस्। तिमीले कसको घरमा राख्दैछौ, त्यो परिवार समाजमा कस्तो छ, वरिपरि कस्तो छ, त्यहाँको समाज मान्छेहरू कस्तो छ, के खाँदैछ मेरो छोरीले, तिमीलाई डेली आँखा लगाएर, मैले क्यामेरा लगाएर कमसेकम हप्तामा एकपल्ट सोध, राति छोरी आयो कि आएन सोध, तिमी पबमा गएको थियौ कि डिस्को गएको थियौ, फिल्म हेर्नु गएको थियो कि साथीहरूसँग पार्टी गर्नु गएको थियो कि दोकानबाट ढिलो भयो कि नोकरीबाट ढिलो भयो कि, कमसेकम याद त गर। सिलगढी सुरक्षित छैन नि त। सिलगढी चाहिँ आज अखडा भएको छ, अपराधको अखडा भएको छ। र हाम्रो दिदीबहिनीहरूलाई यही रिक्वेस्ट गर्छु, प्लिज आफू पनि अनुशासनमा बस्छ। हामीले अरूलाई औँला ठडाउनु भन्दाखेरि हामी पनि अनुशासनमा बस्छौँ, म त त्यो भन्छु। र यसर्थ दिदीबहिनीहरूलाई सतर्क बस्नुहोस्, आउनुहोस् सिलगढीमा, इन्जोय गर्नुहोस्, घुम्नुहोस्, फिल्म हेर्नुहोस्, सपिङ गर्नुहोस्, सबै कुरा, तर आफ्नो अनुशासनमा बसेर र मातापिताको अनुशासनमा बसेर परिधिभित्र गर्नुहोस्। त्यो चाहिँ त्यसले गर्दा चाहिँ हामी पनि बाँच्छौँ होला। किन मेरो पनि त एउटा छोरी छ, तपाईँकोहरू पनि छोरी होला, कसैको पनि छोरी होला, अलिकति याद त गर्नु पऱ्यो नि त। मेरो भनाइ चाहिँ त्यो हो। तर जिस दिन मिलेगा घर में घुसके मारेंगे, यो कुरा पत्ता हो फेरि, यति कुरा चाहिँ याद राख्नुहोस्। किनभने अब बहुत बेसी भयो र पार्टीका दाजुभाइ दिदीबहिनीहरूलाई, सङ्घ सङ्गठनका दाजुभाइहरूलाई हो, यता पनि हेर्दै गर्नुहोस्, आफ्नो समाज कतातिर बिथोलिँदैछ, हाम्रो दिदीबहिनी हाम्रो समाजको दाजुभाइहरू कता कता हराउँदैछ, के गर्दैछ हो। किन चाहिँ अब हेर्नु मेट्रोपोलिटन सिटीतिर, बेङ्गलोरमा हेर्नुहोस्, बम्बईमा हेर्नुहोस्, दिल्लीमा हेर्नुहोस्, Why only Gorkhas, north इस्टको केटीहरूलाई मात्रै किन टार्गेट हुन्छ? आज त्यही सिलगढीमा हुँदैछ। यो सोच्ने बेला भएको छ।
फेरि सिलगढीमा त छैन,
यो भएको छ सिलगढीमा त्यत्रो 5 लाख गोर्खाहरू छ भनेर भन्दैछ। खोइ त, खोइ बोलेको? खालि भातै खानु मात्रै हो, भातै खाएर सुत्यो बस्यो, त्यति मात्रै त रहेछ। समाजको सरोकार छैन रहेछ त। समाजको सरोकार पनि हुनुपर्छ। समाजमा बसेपछि भोलि चाहिँ मलामी चाहिन्छ है। मलाई खाने बाघले चाहिँ भोलि तिमीलाई पनि खान्छ, याद गर्नु। गोर्खे समाजहरू, मारवाडी समाजहरू, बङ्गाली समाजहरू, मुस्लिम समाजहरू, कुटो, राबा, राजवंशी जम्मै, मलाई खाने बाघले चाहिँ आज खाने तिमीलाई पनि खान्छ। यो हो मेरो भनाइ चाहिँ। यसर्थ सबैजना, सबै जाति धर्म सबैको आएर चाहिँ यस कुरोको विरोध गरौँ। खालि एक पक्षलाई मात्रै, आज खालि आरजेकरलाई मात्रै ठुलो आवाज बनाएर अभयकाण्डलाई मात्रै गरेर हाम्रो पनि छोरीचेली यहाँ मरेको छ, निर्मम हत्या भएको छ, त्यसको न्यायोचित जाँच हुनुपर्छ। पश्चिम बङ्गाल सरकारलाई, ममता दिदीलाई यसमाथि निगाह राख्ने, यसमा माथि दया राख्ने, यसमा चाँडो निर्णय हुने, न्याय दिने निर्देश दिनुपर्छ भनेर म यहाँबाट अनुरोध गर्दछु।
न्याय दिलाउनु पर्छ।
र दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो आदिवासी गोर्खा संयुक्त समितिका पदाधिकारी सगन मोक्तानज्यू र उनले पनि चाँडोभन्दा चाँडो पुष्प छेत्रीको घटनामा संलिप्त भएको आरोपीलाई पक्राउ गरिनुपर्छ भन्ने माग राखेका छन् भने फेरि भर्खरै लाइभमा जोडिनुभएका दर्शकवृन्दलाई म जानकारी गराउँछु, गत 7 नोभेम्बर को राति सिलगढीको लोवर भानुनगर क्षेत्रमा पुष्प छेत्री नामक डुवर्सको बाग्राकोटको टोटगाउँ निवासी 26 वर्षीय युवतीको निर्मम हत्या भएको भन्ने परिवारले आशंका गरेको छ भने रक्ताम्य अवस्थामा मृत शरीर घरभित्र पाइएको थियो र त्यसैको भोलिपल्ट 8 नोभेम्बरको दिउँसो उनको मृत शव घरभित्र पाइएको थियो भाडाको रुममा। र त्यसपछि परिवार पक्षले भक्तिनगर थानामा एफआईआर दर्ता गराएपछि मृत युवतीको शवलाई पोस्टमार्टमको निम्ति उत्तर बङ्गाल मेडिकल कलेज पठाइएको थियो र त्यहाँ पोस्टमार्टम गरेपछि उनीहरूले शवलाई आफ्नै गाउँ टोटगाउँ पुर्याएर त्यहाँ दाह संस्कार गरेपछि आज टोटगाउँका बासिन्दाहरू, त्यहाँका सङ्घ संस्था सँगसँगै आदिवासी गोर्खा संयुक्त समितिका पदाधिकारीहरू भक्तिनगर थानामा आए यहाँ ज्ञापन पत्र चढाएका छन् भने यहाँ केही नारी सङ्गठनका सदस्यहरूले पनि यहाँ आज भक्तिनगर थानामा ज्ञापन पत्र बुझाएको हामीले पाएका छौँ भने यहाँ त्यस विषयमा हामी उनीहरूसँग पनि कुराकानी गर्नेछौँ।
आज देखिए सिलगढी में 90
नमस्कार, कौन सा संगठन से आप लोग?
नमस्कार। देखिए, हम लोग भारतीय जनता पार्टी की तरफ से हैं। यहाँ के मैं मंडल अध्यक्ष हूँ और वहाँ माल बाज़ार के मंडल अध्यक्ष आए हैं, जहाँ की वो लड़की है, यहाँ रहती थी भानु नगर 43 नंबर वार्ड में। जो ये घटना घटी है तो हम लोग आईसी साहब से मिलने आए।
क्या बात हुआ अभी?
देखिए, हम लोग लिखित नहीं, हम लोग मौखिक इंटीमेशन देने आए थे। तो आईसी साहब को बोले तो आईसी साहब बोल रहे हैं कि हम लोग जितना जल्दी हो कोशिश कर रहे हैं कि एक्यूज जो है, जो मर्डरर है, उस तक हम लोग पहुंचा जाए। हम लोग के पास कोई क्लू नहीं मिल पा रहा है, क्योंकि वो मोबाइल भी उनका जो था, मोबाइल भी साथ में लेके गया, या मोबाइल है ही नहीं, तो कोई भी क्लू मिल नहीं रहा। लेकिन हम लोग जितना भी तंत्र है हम लोग लगाए हुए हैं और कोशिश कर रहे हैं इसे 2 से 3 दिन में जल्दी से जल्दी पकड़ लिया जाए। और एक बड़ी बात उन्होंने कही कि वहाँ पर जो उस घर में रहती थी, उस घर को सील कर दिया गया है और वहाँ पर इन्वेस्टिगेशन चलेगी, उसके बाद ही पता चल पाएगा।
जिस तरह से कलकत्ता में हादसा हुआ, एक घटना, ऐसा ही घटना हुआ नर्स के ऊपर, आज आपके गांव पर, आपके इलाके में ऐसा हुआ है, बेटी को, है ना, सिलगढी में रहती थी, तो इस घटना को लेकर अगर प्रशासन कुछ नहीं करेंगे तो वैसे ही रूप धारण करेंगे।
जी देखिए, प्रशासन को भी समय देना पड़ेगा, ठीक है। हम लोग समय दिए हैं 2 दिन का। अगर प्रशासन नहीं सुनती है, प्रशासन कोई स्टेप नहीं लेती है, तो भारतीय जनता पार्टी पूरे जोर तोड़ से रोड में उतरेगी और घेराव करेगी और हम लोग छोड़ने वाले नहीं हैं। हम लोगों ने जस्ट पीसफुली पुलिस से बात की है, पुलिस ने भी आश्वासन दिया है कि हम लोग जहाँ तक हो सके हम लोग जल्द से जल्द उस एक्यूज़ को जिन्होंने ये घटना घट किया है उसको पकड़ेंगे। हम लोग को शक है कि ये देखिए, ये छठ पूजा के दिन हुआ है, तो छठ पूजा के दिन ये घटना जो घटा है वो प्री प्लान घटना है। उसको पता है कि छठ पूजा के दिन सभी लोग घाट में चले जाएंगे और उस एब्सेंस में उसने घटना को अंजाम दिया और चुपचाप निकल गया। और कौन है क्या है ये तो पुलिस ही बताएगी जांच और इन्वेस्टिगेशन करने के बाद।
लगातार इस प्रकार का घटना सिलगढी में हो रहा है, ये पहली घटना नहीं है, कंटिन्यू 2 हफ्ता आगे भी ऐसे घटना हुआ था, उसके बाद 1 महीना आगे भी ऐसे घटना हुआ था, बारम्बार ऐसा घटना हो रहा है। एक
देखिए, प्रशासन की पूरी तरह से ये फेलियर है। प्रशासन सिर्फ क्या ऐसा ही होता रहेगा? और मैंने सुना एक समाज सेवी बोल रहे थे कि सिर्फ नेपाली बेटियों के साथ ही ऐसा हो रहा है, तो मैं इससे तो ये नहीं रखता हूँ, सहमत नहीं रखता हूँ, लेकिन मैंने देखा माटीगढ़ में भी ऐसा हुआ था और ये बेटी के साथ भी हुआ, तो ये जघन्य अपराध है। बार बार ये घटना घट रही है, मर्डर और के रेप। हम लोग को भी शक लग रहा है कि ये मर्डर के बाद ही, रेप के बाद ही ये मर्डर हुआ है।
जिस राज्य में मुख्यमंत्री स्वयं एक महिला है, उसी राज्य में महिलाओं के ऊपर इस प्रकार का
नहीं, यही बात मैं बोलना चाहता हूँ। देखिए, जिस राज्य का मुख्यमंत्री एक महिला है और आरजी कर जैसे घटना हो चुका है, आरजी कर घटना घटा, उसके बाद में पूरा पश्चिम बंगाल में आग जला, वो किसी से छिपा नहीं है, पूरा पश्चिम बंगाल में आग जला। उसके बाद भी यहाँ का कोई घटना नहीं। आप जयगांव वाला देखिए, जयगांव 8 साल का एक बच्ची को रेप और मर्डर करके, रेप करके मर्डर किया गया, वहाँ हुआ, नगराकाटा में हुआ। और वहाँ ऐसा भी हुआ जो इलेक्टेड है, जो पब्लिक रिप्रेजेंटेटिव है, उसका परिवार से मिलने जा रहा था, वो परिवार से भी मिलने नहीं दिया गया। मतलब क्या है, ये सरकार क्या क्या करना चाह रहा है? ये सरकार बदनाम ना हो और अपने आप को बचाने के लिए ये जो घटना घट रहा है, ये घटना जितना भी घट रहा है, ये घटना को कहीं ना कहीं ये सब छिपाने की कोशिश कर रहा है ताकि राज्य बदनाम ना हो।
छिपाने की कोशिश कर रहे हैं, बदनाम ना हो। और
उससे बेहतर है, अगर छुपाने से तो बेहतर है आप सुरक्षा दो ना, महिला को सुरक्षा दो। महिला को इतना होना चाहिए कि लगना चाहिए कि नहीं, हम लोग 1 बजे रात भी अगर यदि बाहर निकले तो हम लोग सुरक्षा है, सुरक्षित है, ये ऐसा होना चाहिए। और सरकार को ये एहसास दिलाना चाहिए यहाँ का पब्लिक को, मगर ये चीज नहीं कर रहा है। जितना भी हो रहा है वो छुपाने का चेष्टा कर रहा है। यहाँ को नहीं, आरजी कर होने के बाद में भी 3 ठो घटना ऐसा घटा हमारे नजर में, और भी घटा हुआ है होगा पश्चिम बंगाल में, मगर हमारा डुवर्स क्षेत्र में 3-3 ठो घटना ऐसा हुआ जो पब्लिक रिप्रेजेंटेटिव को भी परिवार से मिलने नहीं दिया। मतलब क्या है, राजनीति क्या है, राजनीति किया जा रहा है यहाँ अपना राज्य को बचाने के लिए, और राज्य में जो घर क्राइम हो रहा है वो क्राइम रेट को कम दिखाने के लिए ये सब चीज किया जा रहा है।
मुख्यमंत्री सिलीगुड़ी आने वाली है, इस बीच में आप लोगों का कोई प्रोग्राम रहेगा?
जरूर जरूर, अगर यदि यहाँ 3 दिन का हम लोग टाइम दिए हैं, 3 दिन अगर यदि किसी कोई सस्पेक्ट या एक्यूज को नहीं उठाता है तो हम लोग आने वाला दिन में इससे भी ये तो कुछ नहीं है, यहाँ कल हम लोग इंटीमेशन और अल्टीमेटम देने आए थे। अगर यदि 3 दिन के बाद में कोई डिसीजन नहीं आता या कोई किसी को एक्यूज या सस्पेक्ट को नहीं पकड़ते हैं तो आने वाला दिन में ये एजिटेशन बड़ा रूप लेने वाला है।
अच्छा, कितना दिन का अल्टिमेटम बोला आपने?
हम लोग 3-4 दिन का ही दिया है। 3-4 दिन में अगर यदि आप लोग नहीं अगर यदि पकड़ते हैं तो ये एजिटेशन, इसमें हम लोग मंडल सभापति को इन्वॉल्व है, इसमें पूरा एमपी, दोनों एमपी यहाँ आने से पहले एमपी साहब ही हम लोग को निर्देश दिया गया था एमपी से ही कि आप लोग जाके वहाँ थाना में एक बार ऐसे सबसे मिलिए कि एक केस कहाँ तक चला है। बाई इलेक्शन होने का कारण से वो सब आ नहीं सका, नहीं तो वो सब भी यहाँ आने वाले थे।
नहीं, ये घटना इम्पोर्टेन्ट है ना इलेक्सन इम्पोर्टेन्ट है आप लोगों के लिए?
वैसा नहीं है, वो सब आने वाले हैं आज नहीं।
देखिए, प्रोसेस होता है, पहले हम लोग मंडल अध्यक्ष को भेजेगा।
देखिए, पहले पुलिस
वो उधर काम कर रहे हैं, हम लोग इधर संभाल रहे हैं।
को भी समय देना पड़ेगा, 1-2 दिन। ऐसा नहीं है 2 दिन घटना 2 दिन पहले हुआ है, 2 दिन हुआ, उसके लिए ही मंडल को भेजा गया है। और 2 दिन, अब 3 दिन जैसे बीत जाएगा वैसे ही हमारे जितना भी बड़ा पदाधिकारी है सबको आएंगे, आप लोग को देखने को मिलेगा, देखिएगा। धन्यवाद।
दिदी के भन्न चाहनुहुन्छ तपाईँ?
म त हेर्नुहोस्, म यही सिधा भन्छु, हाम्रो राज्यको मुख्यमन्त्री, हिन्दीमा भन्नु किन, अब हाम्रो राज्यको मुख्यमन्त्री ममता ब्यानर्जी महिला भएर धिक्कार छ उहाँलाई। यस्तो महिला मुख्यमन्त्री भएकोदेखि चाहिँ अहिले तपाईँ हेर्नुहोस्, आरजीकरले थर्कायो, विश्व नै थर्कायो, तर आरजीकरको बाद अहिले हेर्नुहोस् हर जग्गा अझ धेरै हुँदैछ, अझ धेरै हुँदैछ। यदि यो घटनाहरू अहिले पनि मैले आइसी साहबलाई भने कि क्राइम अगेन्स्ट वुमेन यति डरलाग्दो बढ्दैछ, अब के हुन्छ? अब पब्लिक रिसायो भने के हुन्छ? पब्लिकले खुद क्राइम हातमा लिन्छ, अरू के गर्नु सक्छ? क्राइम होइन, कानुन हातमा लिनु सक्छ, अरू के गर्ने? एक्युजलाई पक्रिएन भने त्यहाँदेखि त हामी नै पक्रिन्छौँ, हामी बाटोमा आउँछौँ, हामी मार्छौँ। सायद यही समय खोजेको होला मुख्यमन्त्रीले। त मुख्यमन्त्रीलाई धिक्कार छ। बीजेपीको महिला मोर्चा, सिलगढी साङ्गठनिक महिला मोर्चाको भाइस प्रेसिडेन्ट प्रतिमा जोशी।
बारम्बार यो प्रकारको घटना भइरहेको छ है, छोरी चेली जो गाउँ बस्तीकै साधारण परिवारको ब्याकग्राउन्ड छ जसको, उनीहरूमाथि नै यस्तो प्रकारको घटना बारम्बार किन हुँदैछ?
हजुर, म यही भन्छु, तपाईँहरूको च्यानलबाट यही भन्न चाहन्छु। अहिले जस्तो यहाँ हाम्रो सगन भाइले भन्नुभयो कि हाम्रो गोर्खेहरू म यसमा सहमत छुइनँ, कारण गोर्खे मात्रै होइन, समस्त महिला, चाहे 2 वर्षको नानी होस् चाहे 62 वर्षको महिला होस्, सबैमाथि नै क्राइम भइरहेको छ। तर कुरा के छ भने यो जो भइरहेको छ यो किन भइरहेको छ? कारण पोलिटिकल जुन चाहिँ छुट उनीहरूलाई पुलिसको डर छैन। तपाईँहरू मिडिया हुनुहुन्छ, यहाँबाट जाँदाखेरि चोरहरूले कस्तो प्रकारको बिहेभियर गर्छ हामीले हेरिरहेको छौँ। यसको मतलब के हो? प्रशासनको फेल्योर, यही भन्छु। हुन्छ।
र दर्शक मित्र, हामीसँग हुनुहुन्थ्यो भारतीय जनता पार्टीको पक्षबाट प्रतिमा जोशी साथै उहाँका मण्डल कमिटीका पदाधिकारीहरू र उनीहरूको पनि एउटै माग छ। उनीहरूले 3 दिनको प्रशासनलाई, पुलिस प्रशासनलाई अल्टिमेटम दिएको भनेर बताइरहनु भएको थियो र 3 दिनभित्रमा पुष्प छेत्रीको घटनामा कुनै आरोपीलाई पक्राउ नगरिए बृहत आन्दोलनको पनि चेतावनी दिएको छौँ। हामीले मौखिक रूपमा आज पुलिसका आइसीलाई, भक्तिनगर आइसीलाई भेटेर यस प्रकारको कुरा राखेको भनेर बताउनु भएको छ भने हामी यस विषयमा अझ अधिक जानकारी लिएर उपस्थित रहनेछु। त्यतिन्जेल हेर्दै गर्नुहोला, फलो गर्दै गर्नुहोस् हाम्रो वैकुण्ठपुर।